बाजे नमस्ते।
हाम्रो पनि आशीर्वाद छ।
बाजेको नाम भन्नु त।
मेरो नाम मेरो गुन्जबहादुर भण्डारी हो।
कति वर्ष पुग्नुभयो?
अहिले 89मा छु।
89। हाम्रो गाउँको नाम के हो?
फल्ले गाउँ हो।
ए, फल्ले गाउँमा सबैभन्दा जेठो तपाईँ हो?
अहिले त खै भनाइमा त्यही छ अरे हाम्रो सबैले। तर दोबेलमा गएर को छ के छ भनेर उ गर्ने छन् क्या तिनीहरूले।
दोबिल्ना भन्नाले कति बेला? अरू मान्छे मरेर गयो भने?
गएपछि सागर जाँदाखेरि अब अहिले हाम्रो गाउँमा जेठो पाएको को छ भनेर त्यहाँ कम्पिटिसन हुन्छ अरे क्या।
सागर जाँदा। हजुर हजुर। यहाँभन्दा पहिला सबैभन्दा बढी बाँच्ने मान्छेहरू को हो?
यहाँभन्दा बढी
तपाईँभन्दा अगाडि
बाँचेका छैनन्। अब हाम्रो दाइ 91मा मऱ्यो कि कति मऱ्यो, 91 मऱ्यो क्या।
त्यो 91 भन्दा बढी बाँचेको छैनन् हाम्रो गाउँको मान्छे कोही पनि।
हाम्रो ससुरा क्या हो त?
कति वर्ष बाँच्नुभयो?
97मा।
97। त्यहाँभन्दा बढी छैन?
छैन।
मुना डरमा त 100 भन्दा माथि वर्ष पुगेको छैन कोही कोही।
तिन खोरियामा छन् 103 वर्ष।
103 वर्ष। हाम्रो गाउँमा त्यति पुगेको छैन, 100 नाघेको छैन।
पुगेको छैन।
हाम्रो गाउँ फलिया गाउँ किन राख्यो होला?
पहिला फल्योकै घर थियो अरे।
फल्यो।
जम्मै फल्योको घर थियो अरे, अन्त फल्यो फल्यो।
माथि फल्यो बास त्यो मरिने माथि त्यो चढ्नु यो माथि फल्यो बासमा आएर बस्या भएर नि फल्यो गाउँ।
होइन, त्यो त उता त्यो त ऊ पो त अन्त यो राणा शासनको पालामा एक दिने दुई दिने राजा हुँदाखेरि।
फल्यो बस्याको फल्यो घर तुलाउ यहाँ।
यहाँ सबैभन्दा पहिला कहाँबाट आए मान्छेहरू बस्न?
खै कहाँबाट आयो त्यहाँबाट, कोही अब यता धौलागढबाट आयो भन्छन् गरी यो खोलबारपट्टि।
धौलागढ भन्नाले मुस्ताङ साइडबाट?
यो यता मुस्ताङ साइडबाट। अब खै त्यहाँ त मलाई त थाहा छैन, बरु त्यही हाम्रो शाखा त्यो रनी भण्डारीको हो के अरे, त्यो रनी भण्डारीलाई बहादुरीको लागि तिनलाई ल्याएर छन् क्या। त्यो रन्के राजा हुँदाखेरि उहाँबाट गरियोबाट बाचा गर्दै लगेर न त्यो ढोल्नामा सिरी चिनेको त्यतिखेर हो अरे क्या।
ढोल्ना पाखा गरियोको उता?
गरियो उता।
गाउँभन्दा तल। रन्के राजा कहाँबाट आएको हुन्?
रन्के राजा खै कताबाट आए त्यो त रन्के गर्ग्यौँमा बसेका छन् अरे, गर्ग्यौँ बसेका छन्।
भनेपछि यो गाउँमा सबैभन्दा पहिला उनी आए।
उनी त आए भन्नु पऱ्यो नि अब।
हामी उनकै सन्तान हो।
को?
हामीहरू।
होइन, उनी त रन्के राजा भन्ने चाहिँ मगर हुन्।
मगर।
त्यहाँदेखि हाम्रो उनले त अब फेरि उहाँ माथि सिद्धथान बसेर त्यहाँदेखि त्यो के भन्छ यो भुजेलहरू यिनीहरू उँभो उँभो गर्दाखेरि पिट्ने जम्मै साग सब्जी कुखुरा चल्ला छोरी बेटी कोही नभनी जम्मै विभिन्न हदिस गरेर लापरवाही गरेर न त्यहाँदेखि फेरि रन्के राजा नेपाल गएछ नि, नेपाल गएर राजालाई रिपोर्ट गरेर एउटा मलाई बहादुरी चाहियो भनेर भन्दाखेरि फेरि हाम्रो रनी भण्डारी भन्ने उहाँ रेचे चौर बस्ने चाहिँ नि त्यो सिमल त्यो काजी यतापट्टि त्यहाँ रेचे चौर भन्ने त्यो त्यहाँदेखि त्योबाट एउटा त्यो रेचे चौरमा बस्छ करे बहादुरी त्यही छ भनेर अन्त त्यहाँदेखि त्यही मान्यो भने मनाउनु सक्छ भने त्यहीलाई लग भनेर भनिकन त्यहाँ आएर लौ मलाई यसो यसो परेको छ, जे भन्छौ तिमीले उही गरौँला मैले पछि त भनेर अन्त पछि त रनी भण्डारीलाई ल्याएपछि उँभोबाट आएको मान्छे उहाँ जल्लो लाग्यो भने कतै दिने रे, उँधोबाट आएको उहाँ जम्मा 20-30 जना आए पनि लहर दिने रे। त्यस्तो वीरका त्यहाँ बाटी हालेर कतै दिन्थ्यो रे क्या। त्यसो गर्दा गर्दै पछि त के भएछ अरे भनेपछि अब लौ त तिमीले के रोज्छौ भनेर भन्दाखेरि भयो मलाई माछे चरणमा बस्छौँ हामी भने उनीलाई डाँफे चरणतिर हाम्रो जङ्गल कहाँ वन कहाँ छ त अन्त बरु आधा आधा गरे अब हुन्थ्यो अरे होइन, आधा आधा गरे अब हुन्थ्यो। हाम्रो माछे चरण भयो अरे, उनीहरू डाँफे चरण त्यो त्यति मात्रै थाहा भयो क्या मलाई।
रने भनारी भनेको हाम्रो गाउँतिर रन्के
हाम्रो शाखा रन्के राजा पनि मगर हुन्।
मगरहरू।
रने भनारी भन्ने हाम्रो शाखा हुन् का, हाम्रो शाखा वीर हुन् नि उनी।
अनि पहिला चाहिँ भनेपछि रन्के राजा पहिला यहाँ रहेछन्, यो मुना डर यो गाउँ यहीँ बसे रहेछन् हाम्रो गाउँमा, फल्ले गाउँमा।
हाम्रो रने भनारी हाम्रो राजा भनौँ अब। यहीँ बस्यो उनी।
फल्ले गाउँमा बसेको पछि सरेर मुना गए।
नै सरेनन् उनी, उही रन्के राजामा त्यो माथि मुना गएको, उनीहरू हाम्रै गाउँमा बस्यो भने त्यो रने भनारी चाहिँ हाम्रैमा बसे, ऊ बसे।
ए, रने भनारी भनेपछि हाम्रो अहिले वासस्थान बसाले उनले।
हाम्रै भनारी हुन् क्या। त्यो रने भनारी हाम्रो।
हामीहरू कसरी आयौँ होला त?
खै हामीहरू अब मल्लपट्टि छर्का भटबाट आयो भन्छन्, हाम्रो भनारीले यहीँबाट आयो भने मलाई थाहा छैन बाट।
रन्के के अरे रने भनारीले त ल्याएको होइन हामीलाई।
रने भनारी त्यही जुन त्यही आवश्यक परेर अन्त ल्याएर उनी बहादुरी भएर हाम्रो शाखा उनी नै हुन्।
अब रन्के राजालाई बहादुरीको आवश्यकता पर्यो, सुरक्षाको।
पर्यो।
त्यसपछि उनले रने भनारीलाई ल्याए।
ल्याए।
रने भनारी ल्याएपछि हामी भण्डारीहरू आयौँ यहाँ। अनि पछि बल्ल हाम्रो बास भयो। मुना गाउँमा वासस्थान थियो कि पहिला यहाँ फल्ले गाउँमा?
यही यहाँ भयो नि त, गरियोमा भयो नि त।
भन्नाले यो मुना र फल्ले गाउँमा सबभन्दा पहिला यहीँ फल्ले गाउँमा बसेको हुन् बास।
भयो अब।
भनेपछि हाम्रो भनारी कहाँबाट आयो भने एक्ज्याक्ट थाहा छैन।
अरू अरूलाई यति थाहा, एउटा उसलाई यो मान्छेलाई पनि थाहा छ होला, यो पर दलबहादुरले क्या, त्यसलाई पनि यसो सोध्नु, त्यसले मैले भन्दा तिनी त्यो अब पहिला निकै चर्चाको मान्छे हो, मलाई भन्दा त्यो मान्छेलाई अलि थाहा छ दलबहादुरले क्या।
जे जे थाहा छ त्यही भन्नु। के अरे पहिला कस्तो थियो शासन व्यवस्था यहाँ फल्ले गाउँमा?
ए फलेको शासन त अब त्यही हो नि, अब अन्क्यालको अन्क्यालै पर्थ्यो, अन्क्यालको अन्क्यालै पर्थ्यो। उही अहिले पो अब लापरवाही खाछन् हो, जमिन जग्गा पनि लापरवाही छन्, त्यो बाँझै बसेका छन् है, बाँझै बसेका छन्।
बाँझै बसेछ।
पहिला त अब कसले अड्ने ठेक्का नपाइने त्यतिखेर, अब राम्रो खान नपाइने, राम्रो लगाउन नपाइने, उही लुगा धोएर चाहिँ बिहा बर्तनमा जानुपर्ने, बिहानै धोयो अन्त बेलुकी बेलुकी पकायो, त्यही लुगा चिसै भयो भने त्यही लुगा लगाएर गइन्थ्यो। त्यस्तो थियो जमाना त अब।
पहिला मुखियाहरू यो भन्ने थियो अरे, त्यो
मुखियाहरू त अब मुखिया जिम्मालको ऊ थियो भने अहिले त अब अध्यक्ष सदस्यको ऊ छ। पहिला त मुखिया र जिम्मालकै हो।
मुख्य जिम्माल मुख्य मान्छे
मुखियाले चाहिँ तिरो बाली सेरमा उठाउने, बाली उठाउने जिम्मालले, तिरो उठाउने ऊ मुख्यले, त्यस्तो गर्थे गरे।
मुखियाले।
पहिला
त्यो मुख्य र जिम्माल आफै हुन्थ्यो कि मान्छेले हामी जनताले बनाउने, तपाईँहरूले बनाउनुहुन्थ्यो?
मान्छेले बनाउने, मान्छेले बनाउने, मान्छेले बनाएको।
त्यो उठाएको पैसा के गर्थे?
त्यो त अब सरकारले बजाउने हो।
भनेपछि यो सरकारलाई तिरो बुझाउने भन्ने पहिल्यै जमानादेखि थियो।
पहिले जमाना हुनु पहिला नै।
सबैभन्दा पहिला कुन जात आयो होला यहाँ हाम्रो गाउँमा?
उठेर बेटी नि बेडको उठ्यो भने बेडको सिस्टम थियो भने
हाम्रो पहिला हाम्रो भनारी नै आए क्या।
रन्के राजा मगर भनेपछि उनी पहिला आए।
रन्के राजा रन्के राजा मगर हुन् के अरे।
उनी आएपछि त्यसपछि बिस्तारै यहाँ मान्छे बस्न लागे।
अरू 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 कहाँ कहाँबाट मगर मल्लपट्टि, यो मल्लपट्टि पनि एकै ठाउँबाट आइन्छन्। यो दर्के मल्ल हाम्रो माइतीहरू चाहिँ मस्ताङ छर्का भटबाटै आएछन्, भुटानबाट आएछन्।
ए
अरू मल्ल कहाँबाट आए मलाई थाहा छैन। दर्के मल्ल भन्ने त अब यिनीहरू त मस्ताङ ए छर्का भटबाट आएछन्। मस्ताङ भन्ने यता हो, छर्का भट भन्ने यता हो क्या,
कता छर्काबाट भन्ने
यता यता ढोरोतिर ताराभट भन्ने
हो घर
ढोरपाटनतिर, बुर्तिबाङतिर, ढोरपाटन बागलुङ जिल्लातिर।
ढोरपाटनबाट
त्यसले वा फलिबास बस्या भन्ने कुरा त्यसले।
ताराभट भन्ने यता हो क्या, ताराभट छर्काभट भन्छन् भन्न त। ताराभट पहिला नुन यता ल्याउँथे, बादमा बल्ल बल्ल यो मस्ताङबाट ल्याए।
तपाईँ नि जानुभयो होला नुन बोक्न?
गइयो यता छर्कामा गइएन, यता गइयो मस्ताङमा गयो।
कति दिन लाग्थ्यो मुस्ताङ पुगेर आउन?
त्यतिखेर लाग्थ्यो त्यतिखेर त 12-13 दिन लाग्थ्यो। अब यताबाट पनि चामल लगेर जाने हो गरे, उताबाट पनि नुन ल्याउन पैसाले दिन्थेन।
उही साट्ने?
साट्ने।
पैसा पनि हुन्थेन होला त्यति बेला?
महँगो नि पैसा त।
पैसा मुखै दिन्थेन नि त।
अब यो मैले 2 महिना पढेर 1 रुपियाँ फिस थियो। अब एक महिनाको दिएँ, एक महिनाको तिर्न नसकेर अन्त सिगरेट भारी बोकेर गएको त म मुदी खिबाङ गएर सकियो नि छोडेको मैले पढ्नु।
ए, पढाइ पहिलादेखि नै थियो?
थियो नि, हाम्रो पालाबाट थियो।
28 सालबाट खुल्यो, 2028 सालबाट। त्योभन्दा पहिला पढाइ भन्ने थिएन?
थिएन पढाइ।
त्यति बेला स्कुलमै पढाउँथे कि कुनै पाटी पौवामा?
मलाई केजलका, मलाई चाहिँ अब यो उसले धनबहादुरले पढाउँथ्यो यही। अहिले हाम्रो लपति साइलाको घर बनाएको छ है, त्यो न्याउर घर मुन्तिर त्यहाँको त्यो थाङ्नाले बारेको, चिटाले बारेको घर, बतासले उरुलाएको त्यस्तोमा पढ्थ्यौँ।
तिनीहरू त्यस्तोमा पढेछन्। हाम्रो दाइरो फेरि जालो घर हुन्थ्यो, यो आज छान्टिया बस्छ मगरका ढगे मिठ। हो, त्यसको बाउले पढाएको दिनको पाठी ज्यालाले हाम्रो दाइरोले त्यही जालो घरनु हत्यानो स्कुल राखेर न हत्यानो दिनको पाठी ज्याला दिएर पढायो हाम्रो दाइले। दाइले पाठी ज्याला दिएर पढाए। सालसाल फेरि महिनाको कति भन्थ्यो हुन्छ नि, उसले मछिमको झैमाले आधी सरकारले बेहोर्ने, आधी घरजाले बेहोर्ने, काठमाडौँ पुऱ्याइदिएको फेरि।
तीनचोटि त म पैसा छोड्नु गएको।
त्यस्तो गरे नि मेरो बाबा।
पहरा पैसा पेन्सन टाप्यो, 1200-1300 पाउने त्यतिखेर त छोड्न जान्थेँ म।
साइला साइला भन्नेले धेरै पढ्यो, यहीँ गाउँमै पढ्यो, गाउँमै
साइलाले 8 पढ्यो।
पहिला लाउरे हुने चलन थियो, कसरी लैजान्थे?
ए, त्यतिखेर लाउरे त आफू आफै घरमा आउँथे।
यहीँ आउँथे लिन?
यहीँ आउँथे।
अनि के हेरेर लैजान्थे त?
हामी हाम्रो पालामा नि गल्लावाले काकाको आएर लान्थे। हाम्रो छाइलबाको पालाबाट कलगरे आएको रहेछन्, कलगरे हामी सानसानो थियौँ, डढेको तिनवटा केटा आएर बसेका थिए। अन्त तिनवटा केटा आएको थियो र ओ मगनीहरू आएर उहाँ लहरैमा पारेर न हाम्रो छोराहरूलाई मारौँला भनेर ल्याएछौ भनेर अन्त छाइलबाले फेरि होइन तिम्रो छोरालाई म ल्याउन गएको होइन, आफै आउन्, हामी जान्छौँ भनेर आउन् भनेर कल पनि गरे हुन्। त्यसो गर्थे। पसेर हाम्रो पालामा त गल्ला हालेर गल्लावाले नापेर लान्थे। हामी यता भारी पेन्सिङवाले गएर बुर्तिमान हुँदै उहाँ लौरे सिमल खाएर चोरकाटे चाटिम रिरी गन्दगी हुँदै गएर अन्त हामी बुटवल गएर अन्त गल्लावाले नापेर अन्त बल्ल उसकै भोलिपल्टबाट बल्ल सरकारी भात खान पाइयो। त्यसो गरेर भर्ती भएको।
तपाईँहरूलाई उही हाइट हेर्ने, ज्यान हेरेर लैजान्थ्यो?
ज्यान हेर्ने, उचाइ, जोखाइ हेर्थ्यो। उचाइ र जोखाइ भयो भने हुन्थ्यो। तर फेरि दुईजना त फालिदियो नि, यो थम्बरु हल्दारले र तुषारले त फालिदियो नि, दुईजना मात्रै भर्ती भयो भने हामी। तर याल्लैको दाइ मालारमा मात्रै भयो।
कति वर्ष गर्नुभयो त पल्टनमा?
मैले 17 वर्ष 3 महिना गरेँ।
त्यहाँ लड्ने बेला केले लड्नुहुन्थ्यो? हतियारहरू के के प्रयोग गर्नुहुन्थ्यो?
हतियार त टुइज मोटर गरियो, LMG गरियो, राइफल, जेप राइफल, LMGहरू, टुइज मोटर, थ्री मोटर इस्तेमाल गरियो।
खुकुरीहरू नि लैजान्थ्यो होला?
खुकुरी त हाम्रो नेपालीलाई त अनिवार्य मिल्थ्यो। हामी त यता छुट्टी आउँदा पनि खुकुरी मिल्थ्यो, अरूलाई मिल्थेन।
ए।
हामी बहादुरी थियो त्यतिखेर।
हजुर।
बहादुरी नेपाली त पहिलो नम्बर थियो नि, पछि त उहाँ लङ्का जाँदाखेरि, समुद्र पार जाँदाखेरि त्यहाँ अहिले हाम्रै मान्छेले त्यो बग्रम गरेर हो क्या, त्यो उसले चाहिँ जमदारले त पार्टी प्लाटुनको अधिकार त जमदारलाई, सुबेदारलाई हुन्छ, जेसीओलाई, नत्र अरूलाई सेक्सनलाई चाहिँ लेस नायक, नायकको कोही हवलदार पनि हुन्छन्।
हती हुन्थ्यो अरे। त्यहाँदेखि त्यो उसले जमदारले लौ ओइ फल्ना यहाँ ल्याउनुहोस् भन्दा भन्दै मेरो पनि अधिकार छ भन्दा भन्दै नमाने अलि घमण्ड रहेछन् गरी यी हाम्रै गाउँको भन्थ्यो गरी घमण्ड गर्दा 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 ओ ल्याउ ल्याउ भन्दा भन्दै त्यो लेखनागले चाहिँ त्यो जमदारलाई पहिला यहाँ बुटमा नाल हुन्थ्यो गरी फलामको।
हजुर।
त्यो नालसित बुट फुगालेर अन्त हिर्काएर रहरको बान छुट्यो गरे। त्यहाँदेखि हाम्रो भेगन चिन्ह भएको थियो त्यो। अन्त त्यहाँ त उसले कोर्ट मसुल गरेर त्यो पेन्सन सेन्सन त्यत्तिकै पठाएको क्या तिनीहरू। त्यस्तो भएर हाम्रो अलि भेगन चिन्ह भएको त्यो कारण हो।
कहाँकोसँग लड्नु पर्थ्यो पहिला?
62 सालमा चाइनासित लडियो, 65 सालमा पाकिस्तान, 72 सालमा पाकिस्तानसित लडियो।
यहाँ नेपालमा 22 चौबिसे राज्यको बारेमा थाहा छ होला नि तपाईँलाई?
22 चौबिसे राजाको पालामा त अब त्यही थियो नि, त्यही अहिले उसले फल्लेघर बिसौनाको भन्थ्यो नि अहिले, होइन? फल्लेघर बिसौना त त्यो उनी एक रात बासा टेका भएर फल्लेघर फल्लेघर राखेको हो नि। त्यही नाटोले गर्दा हाम्रो फल्लेगाउँ यहाँ फल्लेले छाएर बसेको थियो अरे पहिला।
हजुर।
त्यसले फल्लेगाउँ राखेको क्या।
कसले राख्यो होला यो नाम?
यो फल्लेघर।
फल्लेगाउँ, हजुर।
फल्लेघर बिसौना भन्ने त अन्त हामीले राख्यो नि, अब हाम्रै मान्छेहरूले राख्यो नि। अब त्यतिखेर त अब जान्ने सुन्ने थिए राणा शासनको पालामा। जसले जान्ने थियो त्यसको हात काटिने, औँलो काटिने, त्यस्तो काटिन्थ्यो क्या। ऊ रिरिगण्डीमा तिमीले खन्यु घाटमा पनि देख्नु पनि, रिरिगण्डी कि वहाँ पाल्पामा, तम्कासमा जम्मा त्यो त्यस्तो ननबाटी न त त्यतिखेर नै मदन भण्डारी अहिलेसम्म मदन भण्डारी नै भइरहेको भए त के के कहिले माथि नै पुग्थ्यो क्या हाम्रो नेपाल नि। त्यो जसले जान्ने सुन्ने थियो तिनको औँलो काटिने के काटिने भएर अन्त तलको तलै भएको क्या।
अपाङ्ग बनाइदिने।
जम्मै कस्तो नक्सा नक्सा बनाएको थियो अन्त रिरिगण्डीमा हेर, तम्कासमा, पाल्पामा हेर, त्यो ऊ खन्यु घाटमा हेर, जम्मै त्यस्तो थियो क्या अन्त। त्यो ठुल्ठुलो दरबार छ क्या त्यतिखेरको। पाल्पामा तल त्यो रानीघाटको ऊ मात्रै सिँढी उठोटै लगाएको छ त्यहाँ, अझै दाउराको बिटो बिटो बस्छ क्या त्यहाँ मान्छे पोल्ने त्यस्तो।
हाम्रो गाउँमा यो भण्डारीहरू नि तिन चार थरीका छन्, यो कसरी भयो होला?
त्यो के हो अब त्यो अब कसरी हुँदैन नि, अब उनीहरूले अब त्यो गैखाला माझमा पर्या भएर यता खोलपारीपट्टि भने त्यो ओल्पट्टि र तल्लोपट्टि थिएनन् हो कि, ओल्पट्टि नै बस्ने भएर ओल्पट्टि राखे। अब खलपाल त्यो अहिले हरिहरूको बगर त्यो तल्लोपट्टि भन्छन् नि, तल्लोपट्टि टोल भन्छन् नि, त्यस्तो त्यस्तो गरेर राखेर नै। अब त्यो गर्गी बस्या भएर तल गैरा गाउँ गैरा छ नि त काठमाडौँ जसो का, त्यसलाई गैरा गाउँ राखे। अब सेर्का पनि त्यसो छ, अब त्यस्तै जमिन हेरेर नाम राखे नै।
भण्डारीहरू विशेष गरेर तिनवटा हुन्? तिनवटा हो भण्डारी, साउपट्टि, उल्लोपट्टि, अन्तरपट्टि भन्छन् नि।
होइन, अन्तरपट्टि हुन्, ओल्पट्टि हुन्, खोलपारीपट्टि हुन्, अब तालगरपट्टि भन्छन्, हाम्रो मुख्यपट्टि भन्थे पहिला, पछाडि पो मुख्यपट्टि, नत्र हाम्रो सात भाइ हो, सात भाइ खला हो हामी।
यिनीहरू छुट्टा छुट्टै आएको त होइन?
नै, एउटा एउटा कता कताबाट आयो नि त्यो त।
हाम्रो भण्डारीहरू पनि छुट्टा छुट्टै आएको हुन्?
छुट्टै छुट्टै आयो, कहाँ एकैचोटि आएन।
यहीँ आएर यहाँ उत्पत्ति भएको त होइन?
होइन, अब पछाडि पो बगाल पऱ्यो होइन यहाँ आएर।
अहिले त यहाँ भण्डारी अरू कुन कुन जात छन्?
छन्, शाही ठकुरी छन्, मल्ल ठकुरी छन्, मठहरू छन्, पारेहरू छन् होइन, पारेहरू छन्। अब सिर्फ बाहुन छैनन्, अब यही छन् नि।
दलितहरू हुने भए।
भनारी र भनारी, पारेपट्टि भनारी भए।
भण्डारी हुन्?
भनारी हुन्, पारे भनारी।
छेत्री।
पारे छेत्रीहरू तिनीहरू भनारी हुन्। अब भनारीहरू भए, तल्लोपट्टि भनारी भए जम्मै। अब यही के भन्छ यो साईपट्टि साई ठकुरीहरू, मल्ल ठकुरी छन्, अरू त कामी दलाल दलित छन्।
यो भण्डारी भण्डारी बिहा गर्नु कारण चाहिँ त्यो छुट्टा छुट्टै आएको भएर हो।
छुट्टा छुट्टै आयो भएर त्यो नाम थपेर होइन, अजन्ती थिए क्या पहिला, अजन्ती थिए, त्यसले अब सहल त्यो गरे होइन। अहिले पो पत्ता लगाउँदैछन् आफ्नो यस्तो। अब जो भयो सो भयो पहिला, अबदेखि यस्तो नगर्ने भनेर त्यही गोत्र छुट्याउने कारण त्यो हो, गोत्र।
अहिले गोत्र हेरेर बिहा गर्ने।
त्यही हो त्यो। अब जम्मा अब जम्मै उही अब भनारी नै भन्छन्, भनारीले जम्मै बिहा धान जम्मै त्यो चलाएछन्। त्यही भएर अन्त त्यो गोत्र अलग अलग गोत्र बनाउने भनेर अन्त उ गर्थे गरे। अब गोत्र एउटै छ त, अनि ओल्पट्टिको र हाम्रो पनि एउटै। ओल्पट्टिले भादरी गोत्र लगेछन्, हाम्रोमा बसेरी गोत्र राखेका छन्। गोत्र छुट्याएर मौलामा गएर अन्त यो चतुरी दाइहरूले गरे भन्ने क्या यो त।
यो गोत्र कसरी छुट्याउने हो?
कसरी छुट्याउने हो अब गोत्र? अब
पहिला कसरी छुट्याए?
पहिला त अब जो शाखाहरूले भने त्यहीमा बसे होइन।
पहिला उही ठुल्ठुला मान्छेहरूले छुट्याइदिन्थे।
अब पहिला अब जो अब शाखाले भादरी गोत्र, अस्थिर गोत्र, बस्ती गोत्र, आत्री गोत्र, आत्री गोत्र यो बाहुनको पनि बाहुन छेत्रीहरू पनि आत्री गोत्र छन् नि फेरि झारपानी तागममा यस्तो छ क्या।
यो जग्गा जमिन खेतीपातीहरू कसरी बनाउनुहुन्थ्यो?
हलोले जोतिन्थ्यो, हलोले जोतिन्थ्यो। अब धान रोप्दाखेरि त्यो हलोले जोतेपछि हिलाएपछि अब साल लगाइन्थ्यो त्यतिखेर। अहिले पो ट्र्याक्टरले, अब ट्र्याक्टरले फटफट पारिदिन्छ र न अब आली खन पहिले नै खन्या हुन्छ क्या, आली कुना अलिअलि लट्टाएपछि सम्म बनाउनु भएको छ, न त उही उसले के अरे गोरुले नै जोतिन्थ्यो। अहिले पो अब नक्कली जमाना हो।
यो दलितहरू प्राय सबै गाउँको माथि माथि हुन्छन् नि, यिनीहरू पछि आएको भएर हो।
डमैरू भयो, डमैरू यिनीहरू डमैरू त पहिला उनीहरू हुन्थे थिए, अब अहिले पो माथि छन्, न त पहिला डमैरू तल थिएन। डमैरू खत्री छन् नि हाम्रो गाउँमा खत्री।
यिनीहरू किन माथि माथि बस्यो त? गाउँको भन्दा माथि माथि हुन्छ।
उनीहरू त यस्तो हो नि, अब उनीहरूको जमिन जग्गा अब आफ्नो आफ्नो शाखाहरू सही नभएर उनीहरूको जमिन नहुँदा कारणले माथि अब त्यो खरियाहरू तिनीहरू हो कि सानसानो बाँझो बिरोटो गरोटै बसे, जग्गा फाँडी बसे।
जङ्गल फाँडे बसे।
जस्तै नागाल्यान्डमा गरेको छ त्यस्तै हो। त्यस्तै नागाले पनि जम्मै खरिया फाँडेर बाउँसोले कहाँ खान्थ्यो र ऊ निगाला छेस्का उसले खनेर टाँटो लगाएर अन्त एकदम हैकै जान्छ त कुरल्दै। त्यही भएर अब उनीहरूको पहिला शाखा सही शाखा नहुँदा कारणले अब अर्काको हलो जोत्ने होइन, बाँडा बसेर उनीहरूले काम चलाउँथे।
यो खेती बनाउँदाखेरि केले खन्नुहुन्थ्यो पहिला जमानामा?
पहिला यही नै यो नुवाकोटे, नुवाकोटे यो त के भन्छ यो नुवाकोटे भन्ने एउटा फलाम थियो। त्यो फलामको कामीले नै थुरेर नै बाउसो बनाउँथ्यो, बाउसोले खन्थे।
अहिले छैन यहाँ तपाईँसँग त्यो नुवाकोटे के भन्ने
के छन् नि त्यो बन्चरोहरू, त्यो त त्यो फलाम त्यो उसले खारेको फलाम त हो नि त्यो त। अहिले पो जम्मै तलनको फालहरू के ल्यायो भने त न त त्यही नकटे खोलामा हो।
यो जग्गा जमिन क्या पहिला सम्मै थियो कि पछि पहिरोले?
जस्तो कि यो राजाको स्वास्नीले राजा रानीलाई बिमार भएर अन्त यो कल्चौरो र उसले लाटकसेरोले चाहिँ उसले कल्चौरोले भने घोटी बिसुन मसिनो भन्ने रे, लाटकसेरोले टाप्पे टुप्पे भन्दै गर्दाखेरि खोलो यो नदीहरू क्या खोलाहरू त्यसै बौलो जाँदाखेरि खल्चरो खल्ची भयो अरे क्या, नत्र सम्मै थियो अरे क्या पहिला त। उसले घोटी पिसिन मसिनो भन्ने रे कल्चरोले, लाटकसेरोले चाहिँ टाप्पे टुप्पे भनेर भन्दै गएको हुन् रे क्या यो।
भनेपछि यो पहिला यो जमिन सम्म थियो?
सम्मै हो नि त अन्त अब
खोलाहरू।
अहिले दिक्किरे अहिले त्यो बिनीमा भनौँ होइन, अब जतातता फिटिएर एकदम मामा एकदम थुनिएर कस्तो गरेको थियो। अहिले त खोलो हिँड्ने नदी हिँड्ने ठाउँमा त जम्मै घरै बनिसक्यो त।
भने पहिला एउटा भनाइ नै छ नि, के अरे यो रहने भनारीले स्वास्नी एउटा तिनवटा बच्चा लिएर आएको भन्ने छ कि हो यो?
तिनवटा बच्चा त्यो त हामीलाई थाहा छैन।
त्यो होइन, त्यो यतिकै बनाएको नि, यति
भनारीको त त्यही हो। जो बहादुरी चाहियो भनेर रन्की भनारीले नेपालमा गएर, नेपाल भनेर यहीँ पाल्पामा थियो पहिला त, अड्डा कहाँ नेपाल हो होइन, पछि त उहाँ यहीँ पाल्पाबाट चल्थ्यो।
पहिला नेपाल भनेको चाहिँ
नेपाल अहिले नेपाल भन्छन्, खुट्टाले हिँडेर कहिले कहिले जाने, एक महिना दुई महिना लाग्ने होइन। त्यहीँ गएर उ गर्थे, त्यो रिपोर्ट गरेर अन्त रानी बनाए। मैले त्यति थाहा छ। त्यहाँदेखि फेरि के भयो भनेपछि अहिले पन्डा गाउँको मुख्य चाहिँ हाम्रो मणिराज र भक्तबहादुरको थियो नि, थियो भनेपछि अब पन्डा गाउँको गाई बस्तु भेडा बाख्रा जम्मै अब ढोरपटन जाने गर्दाखेरि यो लेप्चेन र केप्चेन तिनीहरूको नाम मैले बिर्सेँ का। तिनीहरूले बुटी लगेको थियो वहाँ बुजोघाटमा, लगाउँदाखेरि मर्जेला थियो, मर्जेला तिनसुका खान्थे हाम्रो ससुराले खान्थे। तिनीले त्यो बिरुवा लगाउन विषयले अब त्यो जल्लाको देउरालीबाट बार लगाए, बार लगाएर उता जान दिएनन्, यहीँ छिस्कुरसम्म बसे। अब गाई भैँसी भेडा बाख्रा जम्मै घोडाहरू त्यतिखेर घोडा नि यत्तिकै हुन्थे थिए। त्यहाँदेखि हाम्रो यो जेठबा र यो भगराम बा र गङ्गालाल बा चाहिँ आएर त्यो बारसार फालेर त्यो लेप्चेन र केप्चेनलाई बाउछोरा हुन् पिटेर पिटे। त्यहाँदेखि फेरि पसेर भुजेल कामीलाई उठाएर उनीहरूले पिटाएर उसलाई पल्लो खोलाबाट लगे, बागलुङ लगे। लगेर अब कैद गरे।
म गएँ।
ल
बिउ भएन।
त्यसो गरेपछि त फेरि अब मणिराज यो भगराम बा भने यो स्वस्थानी किताब पढ्दै त्यो पालेले भनेछ अरे, स्वस्थानी किताब पढ्दै गए पनि तिमी गेटबाट छिर्न सक्छौ नि भनेर आफै पालेले भनिदियो अरे। अन्त चिक्रेर आएछन्। भक्तिमुख्य भनेपछि भक्तिमुख्य र लौ उसले अब केले सोद्धाखेरि लौ तेरो बा पक्कै वंशराज हो भनेर, हो पक्कै हो हो, आमाले बेइमान नगरे भए हाम्रो वंशराज हाम्रो बा हुन् भनेर भन्दाखेरि तथास्तु भनेर अन्त छड्या हो भन्छन् के अरे उनले का, त्यस्तै त्यसो गरेर छड्या हुन् भन्छन् के अरे।
पिटेर गयो फेरि हाम्रो ठाइल भयो, कस्ता कस्ता मान्छे बाँधिएर गए, त्यसो गरेर गए। हामी बसेर के छ भने यो बाटो गयो भने नि दलबहादुर बा फेरि यो बाटो लाउरे भएको थियो अरे, जङ्गी थिएन नि।
यो जग्गा जमिन कसरी बाँटे पहिला? जस्तो अब फलियागाउँको यति, मुनाको यति, अर्को गाउँको यति भनेर।
त्यही हो, त्यही त अहिले मैले पहिले नै भने नि, डाँफे चरण र माथि चरणको हिसाबले त्यो अब पहिला त उसले साङ्लाले बाटे, कसैको टुप्पा त्यो परै पुगेको हुन्थ्यो हो कि कसैको टुप्पा यहाँ त्यही कल झगडा हुने, त्यही हो कल झगडा हुने का। अहिले पो अब ऊ नक्सा खिचेर गर्छ, पहिला त साङ्लाले नापेर गरे, कसैको टुप्पा यता कसैको टुप्पा उता हुन्थ्यो। त्यसो गरेर गर्थे। अहिले पो अब अमिन आएर चाहिँ उनले छुट्याएपछि फरक खान्न, पहिला त साङ्लाले नाप्थ्यो नि। त्यसो गर्थ्यो।
पहिला त घरहरू पनि धेरै थिएन होला।
किन धेरै
घर त यस्तो थियो नि,
यो हामी यो धारापरीमा घर थियो कि थिएन पहिला?
घर थिएन।
पुरानो घर चाहिँ उठेर लाटाको त्यो माथि
यो पहिला घर उल्थेर लाटेको यता गौरोमा थियो, गौरोमा थियो, अरूको थिएन घर। माथि थियो, माथि डाँडखेत यही हिरबहादुरको घर थियो, हिरबहादुरको।
यता पुरै जङ्गल थियो।
अन नै पुरै जङ्गल हो, पुरै जङ्गल पनि हो। पहिला त घर यस्तै घर कहाँ थियो र, जम्मै त्यो अलिकति यस्तै अलिकति जग उठाएर ढुङ्गाको त्यहाँदेखि चिताको बारका चिता बुनेर न चिताले बारेर बसेर हाम्रै स्कुल पढ्दा पनि त्यस्तै हो। स्कुलमा त्यही बारेको थियो, त्यही चिताले बारेर जम्मै। टाली घर थिएन, टाली घर त त्यही सुब्दार घर, त्यो हाम्रो अहिले अघि नै भने बाछीबाट त्यो अहिले त्यो बाउन्ड्री काली बसेको घर, त्यही टाली घर थिएनन् पहिला, जम्मै त्यो भुइँ घर थिए चिताले बारेको। अब माथि ताला नपुरेर चिता हालेर मकै फाल्ने गर्थ्यो, मकै माथि हाल्नु पऱ्यो भने।
त्यो एउटा ताला भन्दा अर्को ताला हालेको भएर टाले घर।
टाली घर अहिले जस्तो कि यो ताला पुऱ्यो नि, ताला पुऱ्यो टाली घर।
पहिलाको मान्छे र अहिलेको मान्छेमा के फरक छ हाम्रो गाउँमा?
पहिला जग्गा पहिलाको मान्छे र हाम्रो गाउँमा अहिले लाइखाइले भएको छ, लाइखाइले भएको छ होइन। अब उतिखेर त अब भाङ त्यो पुवा जङ्गलमा गएर पाटनमा गएर पुवा काटेर ल्याएर त्यो पुवाको जुत्ता बनाउँथे, कसै कसैले बुन्थे। त्यो पुवाको भाङ्रा पुवाकै खादी बाँधेर हिँड्थे। अहिले त धेरै माथि पुगेको छ नि। अहिले त अब एउटै मान्छेको 15-20 प्यार छ अरे लुगा।
हुन्छ।
अब हामीले त्यतिखेर जमानामा त हाम्रै पालामा पनि पहिलाको कुरा त झन् छोडिदिउँ न, हाम्रै पालामा कोही बिहा गर्छन्, कोही राम्रो त जाँदालाई कोटा जानु पऱ्यो, सेक्युरिटी जानु पऱ्यो, मुरी काहीँ मालिकार जानु पऱ्यो भनेपछि अब त्यही लुगा बिहानै धुवायो, अब जाने बेला भयो भने अब चिसै भए पनि लगाएर त्यही लुगा लगाएर गइन्थ्यो। अब खानापिना पनि हामीले रोटी पनि उति अब घिउ तेल त हुन्थ्यो, धेरै जसो के भने भात पकाएर आलु मासु मिचेर सरेर जम्मैले त्यही एक ठाउँ त्यो खास्टोमा कोही पस्यौरामा हालिदिन्थे, अन्त जम्मा घिग्रिन्दै बसेर खान्थ्यौँ। अब रक्सी पनि पहिलेको दुख्नु हो क्या, कोही ऊ त्यो कट्ठामा खाने क्या, त्यो उमा खाने, कोही कोहीको पुसै हुन्थ्यो, पुसैमा हालेर खाने, नत्र त्यही एउटै भाँडामा खाँदै आउँथ्यो।
सबैले त्यहीमा खाने।
पहिले नै यो
रक्सी पहिलादेखि पारेको हो?
पहिले नै दुख्नु हो क्या यो रक्सीको।
पहिला केमा पार्थे?
पहिला केमा पार्थे भन्ने त्यो पनि थाहा छैन क्या। पहिला त तामाकै हुन्थ्यो बरु, अहिले पो सिल्टेको बनाउँछन्।
यहाँ तामा खानी छ भन्छन् नि, छ र तामा?
तामा खानी के हो यो बुढोखानी, त्यो बुढोखानी उसले गर्दाखेरि हाम्रो त्यो तल तिमीहरूको भिरको नानु पहिरो लग्यो, त्यसको छर्कोले हानेको छ क्या। यहाँ बुढोखानी अन्त अझै पनि ढुङ्गा खस्दा ट्याङ ट्याङ गर्छन् भन्छ नि बुढोखानी यहीँ त्यो उहाँको मन्दिर दुख्न अलि ओल्तिर यो पहरामा त्यो दुलो बनाएको छ है, त्यो खानी खाएको त्यो।
मच्छिमको धारा यता त्यहाँ पहिला समय थियो?
खानी खाएको क्या त्यो नि।
कसरी खन्ने त त्यो पोहरामा?
त्यो पराङ हालेर लिनो हालेर हो कि त्यसो गरेर खनिन्।
अहिले गिद्ध बस्छ।
गिद्ध बस्छ। अब त्यसरी जमाना त्यो छन्तेलहरू बाटा पहिले त्यो किन हिमालको काँठा काँठा बसे त्यो खानी खानी अब जडीबुटी हो कि अब महामेरको त्यस्तो खाना मासु खानु पाइने। त्यसो गरेर अन्त हिमाल काँठा कुइने मलकबाङ मलमपार भनौँ यता गुर्जा खाने त्यस्तो हुने घरैबाट मिर्गो हानेर वहीँ घर गाउँमै खसाल्छन् त्यो त्यस्तो छ।
यो केले खन्थे पहिला? त्यो खानी खन्दा केले खन्थे?
उयो न त्यो अब गल बनाउने, टाँगा बनाउनु पहिले नै गरेर गराउने रहेछन्, त्यो टाँगाले खोल्ने नि।
थुप्रै वर्ष लाग्थ्यो होला?
धेरै वर्ष नि कहाँ त्यो त्यस्तो।
त्यति बेला त पढे लेखे मान्छे थिएनन्, कसरी थाहा पाउँथे यहाँ तामा भन्ने?
जान्ने बुझ्ने मैले भने नि अघि नै काट्यो क्या त्यो उसको त्यो जान्ने बुझ्ने जान्ने सुन्ने मान्छेको त जम्मै डोलो र काट्ने भन्ने त्यो कस्तो कस्तो नक्सा बनाएको छन् पहिलो जमानामा। अब तिमीले खन्नेघाट देख्नु पर्ने, खन्नेघाटमा पनि थियो।
खन्नीघाट भन्ने कुन जिल्ला?
यो बागलुङ जिल्ला, यो पर्वत जिल्ला। खन्नेघाट भन्ने मेलन्चर त्यो बागलुङ मुन्थेर अहिले अर्को पुल बनाएको छ है, अर्को पुल हालेको छ है।
पाङ जाने।
त्यो ती मान्छेहरू त्यहाँ नक्सा दरबार त होइन, अरू ठाउँ ठुल्ठुलो दरबार छ। दरबार जस्तो कि अहिले शेरकटारामा बनाएको छ होइन हाम्रो ऊ कुन संस्थाले दिएको हो, त्यस्तै यस्तो ठुल्ठुलो घर छन् कि नि उहाँ। ए धर्म भने हजुर धर्म पनि त्यस्तै राजाको दरबार छ। यो अहिले यही पाल्पामा त्यस्तो दरबार छ। कस्तो कस्तो नक्सा त्यतिखेर अब त्यस्तो जानेको मान्छेले नगरे कहाँ के हुन्थ्यो, कति भइसक्यो। अहिले पो त्यस्तो छैन। त्यस्तो त्यस्तो नक्सा बनाउने मान्छे थियो क्या नि पहिला पनि। जस्तो कि मदन भण्डारीलाई उहाँ नारायणघाट दुख्न अलि माथि अब स्वाहिनी काङ्ग्रेसमा ऊ एमालेमा मदन भण्डारी एमालेमा हुँदाखेरि स्वाहिनीले कमिटी गरेर मारेर अहिले ऊ राष्ट्रपति ए प्रधानमन्त्री पनि भई हो कि होइन र? त्यस्तो बाध्यता पर्ने चाहिँ दुई जनामा पनि त्यसो गरेर मदन भण्डारी अचम्म गरेर के के हुन्थ्यो झन् त्यस्तो गरेर माऱ्यो उनका।
त्यो तामाका हिम्मै छ भन्ने कसरी थाहा पाउँथ्यो होला? के थाहा छ तपाईँलाई?
तामा हो न यसो हो क्या, जहाँ त्यो रातो पानी हिँड्छ नि, रातो पानी हिँड्नेको त्यो हिसाबले चाहिँ पत्ता लगाउँछन् क्या मान्छेले।
त्यहाँ हिँड्थ्यो पहिला?
त्यहाँ त्यही भएर त अहिले उहाँ त तल भेरकुना पानी बग्दा उहाँको सर्कोले यहाँ हानेको छ भन्छन्।
अनि यहाँ माथि हाम्रो गाउँको माथिपट्टि पनि छ अरे सिद्धा थान हो कि के भन्नेमा?
त्यहाँ त ढुङ्गा खानी, ढुङ्गा खानी हो त्यहाँ त, त्यहाँ तामा खानी होइन, ढुङ्गा खानी, ढुङ्गाको खानी थियो नि त त्यो सिधो सानो माथि। पहिला त्यही ढुङ्गा सानो सानो ढुङ्गा त्यही थियो नि पहिला।
यो घर बनाउनको लागि छाउने ढुङ्गा नर्ज खोला त्यहीँबाट ल्याउँथे।
बादमा जस्तै कुरा भने पनि भयो अहिले त्यही फेरि पनि 30-35 वर्ष त भयो होला त्यही यो नसलाको ढुङ्गा, न त पहिलाको ढुङ्गा त यहीँ खाने हो।
यहीँबाट पहिला?
यहीँको खाने हो नि पहिला त। जम्मै अहिले त्यो जम्मै फाल्टु भएर कुन चाहिँ कोही कता फालिएको छ यो नजला ढुङ्गा ऊ भएर अरू।
ल हुन्छ, यति धेरै भयो। अब अरू फेरि फेरि बनाउँला। अब यो भिडियो हेर्छन्, के भन्नुहुन्छ त अरू मान्छेहरूलाई?
के भन्दा नि अब जानेले यसो मलाई एक दिन यसो प्रस्ताव ल्याऊ अन्त कसो ल्याउँछ त्यो हेरौँ, अन्त फेरि अर्को फेरि फेरि उ गरौँला भनेर भनौँला नि। यस्तो कुराहरू यो यो मान्छेलाई अरू त खास गरी थाहा छैन। यो मल्लोपट्टि, खोलपारीपट्टि भण्डारीहरू कहाँबाट आयो भन्ने योलाई मोटामोटी अरू त ठिकै हो। यो कहाँबाट आयो, कताबाट आयो, के भयो भन्ने यो दलबहादुरलाई त्यतिखेर आफ्नो बाउहरू, म त अब दुःख पाएको भएँ। हाम्रो बा सानैमा बिते, बित्या भएर नि मैले केही यताउता गर्न पाइनँ। म त्यो आफैले उ गर्दाखेरि जमिन त मैले कब्जाउँथेँ, त्यो अब पैसै महँगो का, रुपियाँ ज्याला थियो। एक महिनाको रुपियाँ दिएँ, एक महिनाको दिन नसकेर 3 पाटी धान, रुपियाँको 3 पाटी धान थियो। त्यो लग भन्दा पनि नमानेर अन्त म सिगरेटको भारी बोकेर गएको क्या। अनि म दिएँ, खिबाङ सकियो, अन्त म छोड्या थियो नि।
Billie Jean is not my love.
Thank you.